साथीहरू, अहिले चाहिँ यहाँनिर हाम्रो फुपूले चाहिँ पापालाई टिका लगाइदिनु भएको छ। यहाँनिर है पापा टोपी खै ए हाम्रो चाहिँ सबै रेडी भइसकेको छ है। दिवा कलश राखेर फुल पाती। त्यसो कहाँ गर्छ है? अन्त
ल यो 2025को महादशमीदेखिलाई दिवाली शुभ अवसरमा मेरो जेठी दिदीले आज भाइटिका लगाइदिँदैछ। भाइटिकामा मेरो दिदीले आज मलाई आशीर्वाद दिँदै मेरो भाइलाई आशीर्वाद कस्तो दिन्छ हो नि आज हो है, शुभ अवसर, शुभ शुभ होस् भनेर है। हामी दिदी भाइ यसरी नै दिदीको हातको फुलमाला लगाउनु पाऊँ, सदा सुख शान्ति खुसी रहोस्, मङ्गल कामना रहोस्। यसरी नै मलाई मेरो दिदीसँग भेट हुनु पाऊँ, हामी परिवारमा सुख शान्ति होस्।
आमा साइडमा बसिदिनु न अन्त।
ल है।
हाम्रो आमाले चाहिँ यता है लाउनु भएको छैन टिका।
देवी देवताले रक्षा गरौँ है।
योपालि म चाहिँ भाइटिका लाउँदिनँ।
आज सबै देवकुलहरू सबै साँचेर भाकेर मेरो नानाले आज
होइन फुपू, पहिला उयो ओखर फुटाउनुपर्छ।
ओखर घुमाउ पहिला। दिदीले सबै बिर्सिनु थाल्यो।
फुलहरू
बिर्सेछ नि।
होइन, पहिला
लगाइदिँदैछ है। ल
सिकाइदिनु त आमा।
त्यसै गर्छु।
ऊ त्यो ओखर घुमाउ,
हातमा राख्नुहोस् अक्षता, फुल, टिका सबै सात रङको टिका
त्यो घुमायो पानी,
सब घुमे।
लाउनुपर्छ है।
त्यसमा पानी लगाएर अलिकति पानी लगाऊ हातमा।
सात रङको टिका टक्क त्यसमा लगाएर चाहिँ, सात रङको टिका लगाएर चाहिँ रोग कष्ट सबै
अहिले नयाँ दस्तुर छ के के हो।
हरण होस्।
हरण होस् भनेर फुटाइदिनु एकै तालमा है। आमाले चाहिँ यता बार्नु भएको छ हो, आमाले चाहिँ लाउनु हुँदैन र पनि साथी बस्नु पऱ्यो नि त है।
म त यसो पापाको साथी बसिदिएको त
गिफ्ट खै
मैले पेक पनि गरिनँ, त्यतिकै कानमा पनि ट्याक्कै पारिदियो, कान राम्रो सुनोस् मेरो भाइले भनेर।
हुन्छ
अप्ठ्यारो नसुन्नु, सजिलो राम्रो सुन्नुहोस् भन्नु।
बेर नसुनोस्, बोली राम्रो बोलोस्। मेरो भाइलाई मिलाइदियो माला सिधा।
ल यसो भन्नु, नौरङ्गे टिका लगाइदिँदैछु मेरो भाइलाई। नौदुर्गे माताको दिवालीको मेरो भाइलाई विजय दशमी विजय लक्ष्मीको उपलक्ष्यमा आज म मेरो भाइलाई सात रङ्गे टिका लगाएर आशीर्वाद दिँदैछु।
लगाइदिनु न।
म तपाईँलाई सुरुवाल लगाऊ भाइ, बाबालाई भयो नि।
नौग्रहहरू दशग्रहहरू शान्ति होस्, सोचेको सम्झेको चिता कुरो पुगोस्। हामी दिदी भाइको यस्तो भेटघाटहरू माया दयाहरू मायाहरू यसरी
सधैँ माया म यसरी होस्।
अब खुवाइदिनु।
बसिरहोस्।
अब दुध पिलाइदिनु।
परिवार शाखा सन्तानमा हामी यसरी नै
हात काम छ।
अब सानो मिठाई,
भेटघाट हुनु पाऊँ, यसरी टिका लगाउनु पाऊँ भन्नुपर्छ।
त्यो सट्ट पार्नुपर्छ है।
अब
दियो दिपो राखेर दियो दिपोको अगाडि यसरी नै हामी दाजु बहिनी दिदी भाइ भेट हुनु
मिठाई सानो खुवाइदिनु।
हुन्छ हुन्छ।
पाऊँ भन्नुपर्छ। यो
त्यही हो।
भन्नु भनेको छु मेरो भाइलाई ल।
चाहिँ मेरो अहिले टिकाको भाग। ल ल, यो मेरो टिकाको भाग हो।
भाइ टिकाको भएको
लु बुहारीको भाग, लु यो
भाइटिकाको
बुहारीको लागि गिफ्ट।
चाहिँ दसैँको, दसैँको भएको अरे ल।
दसैँको।
दसैँमा
बुहारी पनि भएको
मलाई त लगाइदिन्छ नि अहिले,
फुपूले ए अँ लगाइदिन्छ तिमीलाई।
म तयार भइहाल्छु ल।
लु भयो।
साथीहरू, म चाहिँ रेडी भइसकेँ अनि अब चाहिँ म फुपूको हातको टिका लाउनु आँटेको छु है, किनकि हस्बेन्डले चाहिँ छुट्टी पाउनु भएन, त्यो भएर चाहिँ फुपूको हातको टिका चाहिँ है मै लाउनु आँटेको छु मेरो हस्बेन्डको बदली। र है मेरो दादाहरू पनि आउनु हुँदैछ अरे। अन्त पापाले चाहिँ हाम्रो पापा चाहिँ है टक्कै भाइ टिका लगाएर है अब
मेरो चेलीहरूलाई ह्याप्पी भाइटिका सबैलाई।
पापा पनि रेडी भइसक्नु भएको छ अनि है म पनि रेडी भइसकेँ। अब चाहिँ म फुपूको हातको टिका लाउनु जाँदैछु। र यस्तै छ है यसपालिको 2025को दसैँ दिवाली यस्तै भयो। साथीहरू, अब चाहिँ हाम्रो फुपूले यहाँनिर मलाई भदैको बदली टिका लगाइदिनु हुँदैछ।
यस्तो है मेरो भदैनी बुहारीलाई भदैनी बुहारी भन्नुपर्छ, भदै त अब छैन नि त अब भन्छ।
बधाई भन्नु न भए पनि भदैको बदली त मलाई लगाइदिएको हो नि त।
ल भदैको बदली लगाइदिएको
ल है, भदैको बत्ती
त्यही त।
सबैलाई भन्नु।
भन्दैछु त अन्त।
हुन्छ, कम्ती कम्ती भए पनि लगाइदिनु न,
यसो गर्नु हल्का हुन्छ यो जतासुकै लागेको छ नि,
उहिले गर्नु न त्यो लट्ठीले। हुन्छ हुन्छ, कम्ती कम्ती तप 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 चुहाउनु न।
हात काम छ नि त हौ, टिका काम भक्कु आमाले पानी लगाइदिइहाल्यो नि त।
हुन्छ, कम्ती कम्ती लगाइदिनु न।
आएन भन्दै चुहाइदिएको चुहाइदिए गरेँ। यो त सबै तिमीले खानुपर्छ, तिम्रो भाग पो त।
दिदी ल यो पनि सानो खानु पर्यो, मिठाई पनि दिएँ। यो मैले खुवाउँछु, मै खुवाउँछु।
त्यो खुवाइदिनु न।
ल लु सानो, लु यो पनि सानो, यो खानु न, यो खाऊ, यो रोटी खाएन नि, रोटी खाएन नि भनेको नि, सानो खाऊ न लु।
हुन्छ, त्यो खाँदिनँ म। हुन्छ हुन्छ, खाएँ त अन्त एउटा।
लु मेरो भजन हो हुन्छ लु।
लु यो हाम्रोबाट निफा मात्रै छ।
लु होस्, टिका लगाइदिनु पाएन भइगयो नि।
फुपू,
होइन
बम कहाँ पछि
बम बाटोमा त्यहाँ लडाइँ हुँदैछ माथि बम पड्किँदैछ।
बम
बम पड्क्यो अरे।
यो पर्ख यता हो।
पहिला ठुलोलाई हो, त्यहाँदेखि भाइलाई, फुच्चेलाई है, समर्पणलाई।
फुच्चे लगाइदियो दिया।
कस्तो रहेछ?
कस्तो रहेछ? मिठो है?
मिठो रहेछ।
मिठो है? ए मिठो भएन, यसलाई त मिठो भएन भन्दै हामीलाई त मिठो भयो त अन्त।
मिठो भएन पो।
हामीलाई त मिठो भयो, तिमीलाई त मिठो भएन?
चिनी हालेको त है।
तिमीलाई मिठो भएन? ए हामीलाई त मिठो भयो त अन्त।
यसो धार बनाइदिनु पनि, धार भित्रभित्र मिलाएर।
हामीलाई त मिठो भयो नि। नेपाली त कोही छैन, अरू पनि छैन।
लडाइँ हुँदैछ,
ऊ लडाइँ हुँदैछ, बिच लडाइँ भन्दैछ।
बाहिर हुन्छ, अस्ति सानो भएको थियो।
बाहिर लडाइँ
यहाँ छ। ए
कहाँ ठुलो छ नि, टाउको ठुलो छ नि।
टाउको ठुलो रहेछ हौ उसको त।
लडाइँ हुँदैछ।
पापाको दामी, आम्मामा दामी देखिने हौ भाइलाई त।
भएन भएछ त अन्त, दामी भएछ त है।
हेर त,
दामी देख्ने रहेछ
भाइलाई त दामी देख्यो।
यहाँनिर दिन्छु ल,
दामी।
भाइले पालि माला लाउनु पाएन, अब अर्को पालि है टिक्का माला चाहिँ नि।
खै हाम्रो त एक साल बारे 3 4 साल बारेको बारे फेरि
र त हाम्रो माइतमा झन् 3 वर्ष भयो। मेरो दाजुहरू सिक्किमबाट आउनु नपाएको बिचरा 3 वर्ष भयो योपालिदेखि त।
छैन, योपालि छैन है।
अब भोलि जाउँ। छैन योपालि पनि नि, छैन नि।
हजुर योपालि कोपाको
यो चाहिँ राखिदिन्छु ल।
हजुर कोप्पाको हाम्रो त 4जना खसेको अन्त यो सालमा कोप्पा खसेपछि के त अन्त माथि बुहारी अन्त बडीहरू दादा।
ल ए हजुर
ल भाइ, भाइले चु मात्रै
अहिले खा पाइछ ल यता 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 फुपूलाई फुपूलाई आउनु गर है।
फुपूलाई हावा गर, अब फुपूलाई हावा गर्न आऊ न पहिला।
ट्रेन हेर्छ अरे। यहाँबाट हेर न, यहाँबाट देख्छ त अन्त।
फुपूलाई आउ गर ल
हावा गर्छ रे
फुपूलाई दिएर आउ गर न।
बाई बाई गरिदेऊ न अन्त, ट्रेनलाई बाई बाई गरिदेऊ न हौ। गयो ट्रेन हो, देख्यौ ट्रेन गयो।
ए ल
हुन्छ नि दादा बाहिर हुन्छ ल, भाग्यमानी हुन्छ, भाग्यमानी
यो
बिचराहरू
दक्षिणा है दिवालीको।
दादाहरूको आशीर्वाद है।
लु
हुन्छ यसो भन न, पर्दैन हौ फुपूलाई भन न, फुपू पर्दैन हौ भन न हौ।
ए देख्दैनस् नि त, देख्दैनस् नि।
दादा पनि फर्कियो है।
ल हाम्रो दादा पनि आइपुग्नु भयो है।
आइपुगेको छु बहिनीको हातको है टिका लाउनु।
हजुर
यता
यो चाहिँ सब्सिट्युट हो नि त अब हो।
जेठो पनि
मोजाहरू पनि सब्सिट्युट बोकेर हिँड्नु पर्ने आज त हो, झुटो होला।
ए
यो चाहिँ अगाडि नै हालिदिउँ न है, हाइलाइटमा है,
यो त फुल मात्रै छ भन्दा चाहिँ मैले 8 होला अन्त, 8 जग्गा जाँदा त अन्त 8 जग्गामा 7 चाहिँ है।
हजुर
हाइलाइटमा हालिदिउँ न।
अमिता मात्रै छोड्यो।
यहाँ नाना पनि आउनुभएको छ हामीलाई टिका लगाइदिनु।
3 भयो अब त्यहाँ 4।
अजयको
अझैको त मैले तल हुन्छ कलसम लगाइदिएँ तल हो। अब तिमीलाई चाहिँ लगाइदिन्छु
त्यसको पनि भएको यहाँ बनाएर राख्दै नि देखाइदिउँ।
लु अब यसपालि यहीँ लगाउँ है, पक्का अरिजिनल घरमै।
हो। माइत मेरो पक्का घरमै है।
माइत घर हो,
अरिजिनल घर के को माइत होइन?
ओरिजिनल घर, ओरिजिनल घर कुनुन पाखा हो नि
जन्म घर हो, अब जन्म घर त
होइन नि,
होइन र?
अब
अरिजिनल घर चाहिँ नि।
ओरिजिनल घरमा योपालि
ए
कहाँबाट हाल्यो, कहाँबाट हाल्यो?
ए
त्यहाँ त झऱ्यो
बुझेँ।
ल भएको।
त्यो फुलले चाहिँ लिएँ ल।
अब यो नखाए छु मात्रै,
अब तपाईँको मैले माला योहरू सगुनहरू म तल पठाइदिन्छु ल।
ल ल ल भइहाल्छ। ल
यसमा छुनु मात्रै लगायो
ल म
राखिरहेको, भोलि भाग पठाइदिएँ।
पठाइदिन्छु, मलाई लगाइन्छ यता। हुन्छ, टिक टिक गर्दा
अस्ताले उयो अन्त
होइन हौ, यो त मैले घरमा दादाले सिकाएको मलाई।
ओखरको पूजाहरू गर्नुपर्छ।
एउटा यति लामो छ हौ केक।
खास भने त वरिपरि घुम्नुपर्छ त।
प्रसिद्धालाई
हाँस त घुम्नु त भन्छ त्यसरी तुर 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 खनाउँदै
घुम्नुपर्छ अरे के, तर यहाँ चाहिँ अब त्यसै गर्छौँ।
म त मिम्सा दिदी त मजाले घुम्छ, बहिनी घुम्यो।
घर सानो भयो भने जस्तो भयो त अन्त यत्रो डाङडङ घर छ, घर सानो हो भने जस्तो है, वरिपरि घुम्नु हुँदैन अरे, सानो भयो अन्त।
कलश घुमाइदिइहाल्यो भइगयो त।
ए
कलश घुमाएको नि अन्त थाहा छैन तिमीहरूलाई, उसले के गरेको छ गणेशले आफ्नो आमा बाबु वरिपरि घुमेर। त्यस्तै त्यही मैले पनि अप्नाएको नि।
संसार घुमिदिएको है।
म निस्केला सङ्गीताले पर्खिरहेको होला।
के दिनु दिनु त अलिक लामो सिउरी नै चुट्टाको रहेछ नि त यो त।
भाइलाई सम्झेर भनिदिनु न।
मेरो बुहारीलाई सम्झेर यो चाहिँ हो, भाइलाई सम्झेर मैले बिहानै कलशमा लगाइदिइसकेँ।
राम्रो
फेरि बोकेर पो आयो।
ओ ए अजयको भएको अरे हौ।
अजयको भएको अरे।
आलुबारीमा।
ओहो, त्यो चाहिँ छाडा बस्यो त। हो, छाडा बस्यो
यसो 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 फर्काउनु हौ त्यसरी।
यस्तो यस्तो दामी दामी टोपी रहेछ हो।
ए यतापट्टि त्यो शिर दादाको।
मेरो लागि शिर सधैँ खडा रहोस् भनेर हो दाजुको।
सधैँ खडा रहोस् है।
बहिनीहरूले पनि शिर ढाल्ने काम गर्नु हुँदैन होइन, दाजुहरूले पनि त्यस्तो काम गर्दैन। शिरको टोपी होइन मिलाउँदा भयो। टिका चाहिँ है
उ त्यहाँ फेरि कालो झोला कसले राखिराख्यो त्यहाँ अँध्यारो हुनुलाई।
म थपिदिन्छु ल, नानालाई लगाइदिइहालेको छ होइन। यत्रो भ्याट्टै देख्छ नि त होइन। यो मेरो चेली है राम्रोसँगले जाति होस् भाना भान्जीहरू है, जे पनि भए पनि होइन, हामी खुसी नै छौँ, खुसी नै हुनेछौँ।
राम्रोसँगले जाति होस् है गोपाली, सबैजना परिवार पुरा होस्।
अर्को साल अब अझै सिँगै खुम्दैछु। एकदमै सासू ससुरालाई रुचाएर खाने, इष्टमित्रहरू आमा बाउले कसरी राख्नुभएको छ त्योभन्दा राम्रो राख्ने हो, सबैले रुचाउने हुने मेरो चेली ल।
साथीहरू है, अहिले चाहिँ हामी टिका सिका लगाएर चाहिँ खानासाना खाइ गरिसक्यौँ हो। अनि दादाहरू पनि जानुभयो। अन्त अब फेरि आउनुहुन्छ मेरो एकजना छ माइती है, उता उयो बतासेबाट आउनुहुन्छ दादा। अनि दादालाई पर्खिरहेको छु। अन्त नाना पनि आउनुहुन्छ है। नानाले चाहिँ अजयको नामको है मलाई लगाइदिनुहुन्छ टिका। अनि म पर्खिरहेको छु अहिले चाहिँ।
हामीले लान्छ फेरि।
दादाले मिलाउनु पर्यो, चेली र माइती यसरी मान्नुपर्छ। चेलीले पनि माइती भनेर जानु पर्यो, माइती पनि चेली छ भनेर आउनु पर्यो है।
मान्नु पर्यो।
अब यस्तै त हो हाम्रो परम्परा।
हात जोड नि बिसु।
किन जोड्नु होस् नै बिचरालाई।
उसले आशिष दिन्छ नि त, अब चेलीलाई दिँदै त थाप्नु पर्यो नि त।
दाजुले चित्ताको पुगोस्, राम्रो होस्, रोग कष्ट हरण होस् भन्दै लगाइदेऊ।
अङ्कल भए त कम्ती बक्स लैजायो।
चित्ताको सफल होस्, मिलेर यसरी गरी खानु, यसरी दिदी बहिनी आएको त खुसी लाग्छ नि।
अर्को वर्ष पनि यसरी आउनु पाओस् भनेर भन है।
सधैँभरि यसरी मान्नु पाऊँ है सालैपछि। भन्दामा हाम्रो त 3 वर्ष भयो पारी घरमा त क्या त।
पछि हाम्रो त कति अस्ति वर्ष भएन, यो वर्ष मात्रै। ऊ तिम्रो चेलीले हेर माला लगाइदिएछ, हाम्रो त माला पनि छैन।
यो त बिचरा तलबाट बहिनीले पठाइदिएको फुल के अम्बिकाको घरको बारी।
शिरहरू दिन्छु।
अनि हौ माथिबाट त्यस्तो हौ त्यस्तो बनाइदियो, हौ त्यसरी त्यसरी राखिराखिदियो, साह्रो हुन्छ कि हौ, अलिक घुसार्नु नानी
ए यो युट्युबमा पुरा नाम कमाउनु हो। अर्को वर्ष मेरो भदैसँग दसैँमा आउनुपर्छ। दुई तिनजना, एक होइन तिन भएर आउनुपर्छ हो। अरू त के भन्नु अनि जान्दिनँ यसो भन्नु।
राम्रोसँग। तैँले पनि अब खानु छोड्नु हौ त्यसरी नै, एकसरी नै नखानु यस्तो यत्रो उमेरमै
ए पर्दैन
राख्थ्यो त। आजको त राख्नुपर्छ भएको, आजको त राख्नुपर्छ है आजको यो।
आज भएको त राखेँ बहिनी। बढी हेर यहाँ यसो भन्छ हामी जाउँ हो कि खुसी हुनु त्यही हो।
एकदम खुसी रहनु भन न।
चेली माइती यसरी भेटिरहनु पाऊँ भाइ, माइती टाढो भए पनि होइन, अब एक दिन त आइपुग्छ भाइ पनि हो, यसरी हँसी खुसीमा लाउनु पाउँ अर्को पालि।
मेरो बडी आमा छोरा भाइसँगै हामी भाइटिका लाउनु पाओस्।
सबैसँग देश विदेशमा भएको मेरो माइतीहरूलाई मामा मावली सबैलाई राम्रो होस् भन्ने। ल भाइ, के मान्यो ल।
मेरो बुढाले आज म त्यसो फुलमाला लगाउँछु।
हजुर।
आज मात्रै दादाले फुलमाला हेर, मेरो त ह्यान्डसम भएर आज त पक्का बाहुन भइरहेको छ ऊ।
ह्यान्डसम भएर है?